मेरो एक्स बोयफ्रेन्डसँग पनि एकचोटि घुम्न आएको थिएँ यार यहाँ।
मैले पनि चिनेछु त।
मेरो मुसु सन्चै छु। अनि कसम भनेको त
कसम भनेको। सुत्केरी मम, ह्याप्पी बर्थडे।
अब त म बुढी भएछु, मैले नपाउने रहेछु।
अनि भाइजान मेरो पुरा स्कुलमा चक्लेट बाँडेको। सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि हिजोसम्म हजुरहरू हेर्नुभयो भने थाहा छ नि हिजो कहाँ गयौँ के गयौँ सबै अप टु डेट त हुनुहुन्छ होला। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै छु। जस आज मात्रै हेर्दै हुनुहुन्छ भने अहिले चाहिँ म काठमाडौँ आएको छु, काठमाडौँमै छु, यताउता गरिरहेको छु, यता काम भ्याउँदैछु एक दुईवटा। मैले हिजोको भिडियोमा लास्टमा भनेको थिएँ नि होइन, भोलि मेरो एकजना साथीसँग भेट्दैछु, त्यो को हो गेस गर्नु भनेर भनेको थिएँ। कतिजनाले गेस पनि गरिसक्नुभयो मलाई थाहा छ। यस, अनि आज बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो कि आज म कोसँग भेट्दैछु, मुस्कानसँग भेट्दैछु। मुसु मुसु हाँसी हाम्रो मुसुसँग भेट्दैछु, मुसीसँग। अनि त्यो पनि अस्तिदेखि काठमाडौँमै छ नि त नि, त्यसको भ्लग फलो गर्नुभएको छ भने हजुरलाई थाहा छ होला त्यो किन काठमाडौँ आएको छ र के गर्दैछ भनेर है। हेर्नुभएको छैन भने हेर्नु होला त्यो किन आएको भनेर। टाइम मिलाउनु थियो कि हामी दुईजनाको चाहिँ, जे होस् कहिले भेट्ने कहिले भेट्ने भनेर त अस्तिदेखि भइरहेको थियो, तर हाम्रो टाइमै मिलेको थिएन, एकजनाको हुँदाखेरि अर्को अर्को। अनि आज चाहिँ हामी दुईजनाले एकअर्काको लागि पुरा टाइम छुट्याएको छ। अनि त्यो र म चाहिँ कहाँ जाने कहाँ जाने भइरहेको थियो कि। अनि यस्तो हो, अब फेरि त्यसले भन्छ त भन्न भन्छ, अनि म भन्छु काठमाडौँको सबै एक एक गइसकेको छ, त्यहाँ जाँदा पनि होइन अलिक ठिक हुँदैन होला, अलिक ठिक हुँदैन होला भन्दै भन्दै भन्दा लास्टमा हामी दुवैजना डिसाइड गऱ्यौँ। त्यसले पनि त्यही सोचिरहेको रहेछ, मैले पनि त्यही क्या, भक्तपुर साइड जाउँ न होइन, बरु भक्तपुर साइड जाउँ अनि ट्रिप पनि गऱ्यौँ भनेर सोच्यौँ के। त्यो चाहिँ अहिलेसम्म मैले पनि गरेको छुइनँ। अनि त्यसले पनि यसो भ्लगहरूमा याद गरेको रहेछ, तैँले पनि अहिलेसम्म गरेको छैनस् है, बरु जाउँ त्यता अरे कि। अनि त्यस पछाडि मैले नि ओके भनेँ नि त, तर हेर्नु पानी पर्नु आँटिरहेको छ है। मैले लगाएको छु ब्लू ड्रेस। मलाई अहिले आएर नि मेरो इयरिङ चेन्ज गरौँ कि जस्तो पनि लाग्यो, तर यो मैले कहिले लगाएको छुइनँ क्या। अनि फेरि यही लगाऊँ, यही ठिक छ जस्तो पनि लाग्यो। चेन्ज गरौँ कि नगरौँ, सिक्समा जुन पर्छ त्यही ल। चेन्ज गरौँ नगरौँ, चेन्ज गरौँ नगरौँ, चेन्ज गरौँ नगरौँ, नगरौँ अरे साथीहरू, होस् यत्तिकै। अनि कतिले ना त काठमाडौँ जानुभएपछि नक्कली हुनुहुन्छ हौ भन्दै भन्नुहुन्छ कि, म सबैको कमेन्ट हेर्छु क्या। अनि त्यो चाहिँ कति खुसी लाग्छ, रमाइलो लाग्छ नि त। नक्कली होइन कि साथीहरू, ठाउँ अनुसार देश अनुसारको भेष भन्छ नि होइन, मादल ताल अनुसारको नाच्नुपर्छ नि, त्यस्तै हो क्या। अब काठमाडौँमा घरमा जसरी गरेर सुरुवालमा टी सर्टमा अनि के अरे टी सर्टतिर नि कत्लै कत्ला भएको गरेर हिँड्नु नमिल्ने, अलिकति राम्रै भएर हिँड्नु पऱ्यो। त्यही भएर चाहिँ पक्का नक्कल गरेर त निस्किनु पऱ्यो, एकछिनमा त फेरि ब्याक टु रियालिटी भइहाल्छ। गाइज हेर्नु न, म जाँदैछु भक्तपुर होइन। यहाँ आइपुगेपछि त कहाँ हो भनेर हजुरहरूले थाहा नै पाइसक्नुभयो होला। यस्तो डेन्जर पानी पर्नु आँट्यो। अब यो अगाडिको भ्यू हेर्नुहोस्, यस्तो डेन्जर पानी पर्नु आँट्यो, त्यो बादलै कालो भइसक्यो क्या। आज म र मुस्कान मुसा हुनेवाला छौँ भिजेर। मेरो सल पनि कहाँ पुगिरहेछ, चस्मा कहाँ पुगिरहेछ, कान देखिरहेछ, टेन्सन भइसक्यो। जहिले म भन्छु नि निस्किँदाखेरि के हालतमा के निस्केको हुन्छ, बाहिर पुगेपछि के हालत हुन्छ भनेर। के गर्नु यस्तै छ, डेन्जर पानीले पिट्ने रहेछ यार आज त हामीलाई। गाइज म चाहिँ यहाँ आएँ नि, सिधा पोखरीमा आएर बसिरहेको छु होइन। अनि म त आइहालेँ सिधै। अनि त्यस पछाडि मुस्कान त आउने उता वसुन्धराबाट हो क्या, मतलब गङ्गौँ साइडबाट हो। अघि कहाँ आइपुगिस् भन्दा वसुन्धरा भन्दै थियो। अनि त्यो लाउनु त पुरा टाइम लाग्छ। अनि यहाँ पर्खिरहेको छु, एक राउन्ड घुम्नु त मन छ, तर पानी पनि पर्दैछ साथीहरू। ठिकै छ, बरु एटलिस्ट बाइकमा त परेन, मुस्कानलाई चाहिँ बरु ला पानीले पो भेट्छ कि जस्तो नि भइरहेको छ, तर नभेट्नु पर्ने। यहाँ बसिराख्दा त एटलिस्ट काहीँ न काहीँ बस्दा ओर्दा ओत लाग्दा त हुन्छ नि त नि। कस्तो हेर मुस्कान, तर म भेट्ने दिनमा कति पानी पर्छ भन्दा पनि अहिले त तर असारको महिना पानी त पर्छ नै, केही छैन हजुरहरूलाई। सिधा पोखरी मैले यति वर्षपछि आएको साथीहरू, पहिला कलेज पढ्दा हामी कति आउँथ्यौँ साथीहरूको डेटिङ, म कहिले कहिले आउटिङ हुँदाखेरि साथीहरूको डेटिङ, आफू चाहिँ थर्ड व्हिलर क्या, जहिले त्यस्तो हुन्थ्यो। तर कति याद आयो अहिले पनि, कति कपाल कपाल उतातिर बसिराख्नु भएको छ, यता त यहाँ त डेटिङ स्पट पनि हो नि त। अनि सर एकचोटि देखाउँछु ल। अब यतातिर आइराख्नु हुनेलाई त त्यस्तो हुँदैन, एटलिस्ट यहाँ नआउनु हुने नघुम्नु भएकोहरूलाई त थाहा हुँदैन नि त नि, त्यही भएर। गाइज मुस्कान के अरे त्यो सायद उतापट्टिको गेटमा जस्तो लाग्यो क्या, उहाँ परको ढोकामा। सो त्यहाँ पर लिएर आउँछु त्यसलाई। कस्तो मजा आयो। तर यसरी वेदर यस्तोको हुँदा पनि कस्तो मजा क्या, एटलिस्ट पानी चाहिँ नपरिदियोस् न, पानी चाहिँ नपरिदियोस्। सबैतिर कपाल गोल्स यस्तो देख्दाखेरि त आफू पनि मिङ्गल भए जस्तो त हुँदैन रहेछ साथीहरू, यत्तिकै ठिक छ। मुस्कान आयो गाइस। किन फोनबाट गरेको?
सानो देखेको तँलाई
रियाक्सन हेर एकअर्काको। त त ठिक्क, त पनि दुब्लाएछ अस्ति भन्दा।
छैन, कपडाले गरेर छोड्दै।
हो मेरो मुसु सन्ची छु त मुला धन्न। म त यस्तो सोचेको थिएँ पानी पऱ्यो कि ला तँलाई भेट्छ कि जस्तो लागेको थियो क्या। यहाँ त पानी परे पनि ओत लागेर बस्दा हुन्छ नि।
कस्तो मन पऱ्यो ठाउँ त।
मन पर्यो?
फर्स्ट टाइम आएको म आएको त क्या,
ए त फर्स्ट म त कति पहिला मेरो एक्स बोयफ्रेन्डसँग पनि एकचोटि घुम्न आएको थिएँ यार यहाँ।
मैले पनि चिनेछु त।
यसलाई थाहा छ नि मेरो एक्स बोयफ्रेन्ड।
भनिदिउँ यसपालि बिहा हुँदैछ।
आछि बिचरा त्यो बच्चा बेलाको बोयफ्रेन्ड जस्तो नि लाग्दैन, बट त्यो वास्तै हुँदैन रहेछ हौ। गाइज यसले नि होइन यसको भ्लगमा भन्दै थियो हाम्रो जे कुरा पनि मिल्छ, जे होस् अब दुवैजनाले एउटै क्लिप त लिँदिनँ, एकअर्काकै भ्लग हेर्नु होला। यसलाई कतिले अब चिन्नुहुन्छ नचिन्नुहुने चाहिँ यो मेरो साथी Muskan Gurung all the way from Pokhara.
Please. Pokhara.
अनि त्यस पछाडि सबै कुरा मिल्छ हाम्रो त, बोल्दा पनि एकै कुरा सँगसँगै निस्किन्छ भनेर यसको भ्लगमा भक्कु के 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 अझै के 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 भनेको छ यसले। अनि भर्खरै यसरी हेरेको त नि गाइज केही पनि मिलेको भन्नु न। यहाँ हेर्नु न गाइज, नेल पेन्ट पनि same colour, same same but different.
No money no honey.
ओए कहिले बनाइस् नेल?
मेरो त थुप्रै भइसक्यो।
म तेरो पनि त नेल त ठिक छ है। हेर्नु न गाइज सेम कलर हो, घर यादै नभएको यार नि। हेत्तेरिका।
चलो।
गाइज हामी त नि दुईजना त नि पुरा गफमा त मस्त भएर त यहीँ पो टाइम बिताइरहेको रहेछु म। अहिले त हामी सिद्ध पोखरीमा मात्रै छौँ नि त। अनि अब उता जाने, उता पर गएर के अरे भाँडा बनाउने। Bhaktapur after so after भनेको आफ्टर भने फर्स्ट टाइम इन भक्तपुर है साथी चाहिँ के लाग्थ्यो अरे भक्तपुर र बसन्तपुरमा?
यस। भक्तपुर र बसन्तपुर एउटै होला जस्तो लाग्थ्यो, तर कन्फ्युज हुन्थेँ म, तर डिफ्रेन्ट रहेछ।
बसन्तपुर चाहिँ काठमाडौँमा, Bhaktapur is Bhaktapur.
ए अँ, Bhaktapur.
So guys after this हामी एउटा क्याफेमा गयौँ होइन। अनि you know the reason behind doing voice over, त्यहाँ म्युजिक लाउड थियो, हजुरलाई थाहा नै छ डेली भ्युवरहरूलाई मैले भोइस ओभर गर्नुको रिजन नै म्युजिक कतै लाउड भयो भने है। अनि हामीले फर्स्टमा अर्डर गरेको थियौँ टर्नेडो फ्राइज, अनि मुस्कानलाई ट्राई गर्न भन्दै भन्यो होइन। अनि मुस्कानलाई चाहिँ एकदम मन पर्यो भन्दै भन्दै थियो, मजाले यत्तिकै चाहिँ जान्नुपर्ने हुन्छ है। अनि अर्को डिस थियो यो पेरी पेरी फ्राइज कि के थियो नाम, त्यस्तै के थियो होला होइन। अनि त्यस पछाडि त्यो पनि आइसकेको थियो। अनि मैले चाहिँ यो टोर्नाडो फ्राइज मजाले खाँदैछु। मैले पहिला यहाँ काठमाडौँमा हुँदा त अब खान्थ्यो यताउता पाउँथ्यो होइन ठाउँ ठाउँमा। अनि यो भक्तपुरको यो चाहिँ वान अफ the famous नै हो। अनि त्यहाँ गयो ओऱ्यौँ अनि खायौँ, मिठो लाग्यो। अनि यो सेकेन्ड डिस यस्तो हेर्दाखेरि चाहिँ त्यस्तो मिठो छ जस्तो चाहिँ लागेन भन्दै खाइरहेको थियो मैले होइन। अनि हेर्नु न त्यो चिजै हो। अनि तर त्यस्तो एक्सपेक्ट गरेको जस्तो दामी मिठो चाहिँ थिएन, त्यस्तो नमिठो पनि होइन, अब एक्सपेक्ट गरेको जस्तो मिठो लागेन क्या। अनि मेरो एक्सप्रेसन हेर्न सक्नुहुन्छ नि, मिठो लाग्दाखेरि फुड अब अर्कै हुन्छ, त्यो त हजुरलाई थाहा छ। अनि त्यस्तो त्यो एक्सप्रेसन पनि आएको थिएन, ठिकै लाग्यो, त्यस्तो अति नमिठो यार पनि थिएन। अनि तर त्यस पछाडि त्यो मलाई मन नपरे पछाडि, त्यस्तो मन नपरेपछि फेरि टोर्नाडो फ्राइज खाएँ। त्यो खाइसकेर हामी पोट्रेतिर गयौँ। अनि त्यस पछाडि हेर्नुहोस् ल गाइस, मुस्कानले चाहिँ गरिसक्यो होइन, त्यसले त्यसकै भिडियोमा गरिदिएँ। अब मेरो यहाँ चाहिँ हाफ एन आवरको 600 अनि 1 आवरको 1000, 1200। It's my turn. कस्तो हुँदो रहेछ? मुस्कानले चाहिँ एउटा बियो बनायो, अनि के पो बनाइस्?
ग्लास टाइपको।
खै के हो बनाएको छ त्यो यसकै भिडियोमा हेर्नु होइन। म चाहिँ के बनाउँदो रहेछु मलाई थाहा थिएन यो माटो हो भनेर, यो लिटरली मुनिबाटै माटो हो भनेर चाहिँ मलाई थाहा थिएन है। भरे त केही हुँदैन होला हौ है। कस्तो उयो रहेछ एकछिन है पानी।
तँलाई यस्तो लागेन?
ला के बनाए, ला के बनाए, बिस्तारै है, पानी धेरै हाल्न मिल्दैन।
Guys, if you want to come sit here, one can sit here, one can sit here, and one here.
Wow हुँदैछ है। के बनाउँछु मलाई थाहा छैन गाइस, क्या लाइफमा के गर्ने भन्छ नि त्यसै थाहा छैन भने चाहिँ यो के बनाएको मलाई थाहा छैन। तर जे होस् जे बनाए पनि राम्रै बनाउँछु। नेलले क्या
अँ।
उतै राख, उतै राख, तिनटा सँगै राख।
Gonna come there.
क्या बनाया है आपने ये?
I don't know यो के हो। यो त मेरो त के भयो, बट लुकिङ गुड नि, राम्रै देख्छ नि।
ऊ त्यो के अरे मन्दिरहरूतिर त दिया हुन्छ नि। हो।
त्यस्तो टाइप है।
अँ
मैले के बनाएँ याद छैन गाइस, तर नाम पनि छैन। एटलिस्ट यसले त दियो बनायो भन्ने हुन्थ्यो नि होइन। मलाई त थाहा छैन के बनायो, तर पनि यो हुन्छ त्यो मन्दिरहरूतिर बाहिरतिर त्यो हाल्ने हुन्छ नि, त्यस्तो टाइप है।
अँ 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 तर खै त्यस्तो देखा न। अँ हो हो, त्यस्तै भएछ। अँ।
I made it! Look at this. E. Wow.
ओ यो त के हो त्यो?
तर केही न केही चाहिँ हो। I don't know the name, but केही न केही चाहिँ हो। केही न केही त भयो नि at least.
So put some water. Yes. It's fully dry.
अझ यस्तो त स्मुथ भएन क्या सी, अब लुगा पनि बिग्रिन्छ यार अब त धेरै। हामीले चाहिँ एउटा बनायौँ ओऱ्यौँ सबै देख्नु नै भयो होला होइन। अनि अब चाहिँ खानुपर्ने जानुपर्ने हुन्छ, गफ गर्दै गर्दै। यहाँ पनि यो मरि पाउँछ कि क्या हो, यताउता खोजौँ कि एउटा मलाई दिदीले भन्नुभएको थियो त्यहाँ जानु भनेर, त्यो पायौँ भने पायौँ, न त यतातिर खाएर जाउँ न। मलाई पनि राम्रोसँग थाहा छैन, उहाँ दिदीहरूले आउनुभएछ
ए अँ अँ, मैले ठ्याक्कै नोटिस गरेको कि।
है। अघि एउटा रेस्टुरेन्टमा पसेको थियौँ कि, अन्त उहाँहरूले भन्नुभएको थियो कि यहाँ त एकदम लेट सर्भिस छ, तपाईँहरू बिजी मतलब तपाईँहरूसँग टाइम छैन भने जानु हुँदा हुन्छ भन्नुभएको थियो कि। साँच्चीकै हामी निस्किदिएको थियौँ क्या। गाइज अब यहाँ आयौँ होइन, तर यहाँ मलाई यस्तो हुन्छ कि नेवारी फुड एकदम मनपर्छ होइन, तर त्यो नामै थाहा हुँदैन क्या, कसम भनेको नामै थाहा हुँदैन के हुन्छ हुन्छ। अनि सधैँ पनि एक दुईवटा होइन भने पाँच छवटा त्यो जुन फुडको जुन डिसको नाम थाहा हुन्छ नि त्यही मात्र सधैँ मगायो क्या। नयाँ ट्राई गऱ्यो भने भरे फेरि यो मिठो भएन भने भन्छ कि त अरूले रिकमेन्ड गर्नु पऱ्यो, यो मिठो हुन्छ खा भनेर भनेको हुनु पऱ्यो होइन, नत्र भने पहिला जुन खान्थ्यो त्यही। तँलाई नेवारी फुडमा कुन कुन थाहा छ भन् त?
सेम। खाएको चाहिँ चटमरी पिज्जा जस्तो होइन नि त्यो।
खाएको चटामरी
यो मरी त्यस्तो मतलब वाउ भनेर खाएन, खाना चाहिँ खान्छु। अनि जुजुदौ ऊ त्यो वाला
त्यति ए त खा यिनीहरू यसरी बोल्छ क्या, आखय गाखन गया ह, तिमीहरू त्यसरी बोल्छ यार। अनि कसम भनेको त अब म भन्छु होइन,
कसम भनेको स्यापुमिचा सपुमिचा डोरीवाला होइन त्यो।
सपुमिचा अँ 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 त्यो गिदी होइन हौ, बोन म्यारो भैँसीको हो, त्योहरू त एटलिस्ट थाहा छ होइन।
त्यो के अरे त्यसकोमा के हुन्छ अरे गिदी? ए अँ, त्यो पनि मिठो लाग्छ।
अनि भुटन सुटन त भइहाल्छ, भुटन त नर्मली भइहाल्छ नि। तँलाई के चाहिँ खानु मन छ? जिब्रो पोलेकोहरू खाएको छस्? के के एक्सप्रेसन पोक्सो फ्राईहरू नि हुन्छ, मैले खाएको छु यिनीहरू त सबै कि।
बो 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 बो।
तर होइन जहिले पनि होइन, मेन हामीलाई खानु मन लागेको यमरी होइन, यमरी मगाऊँ, सबै मिर्च खाऊँ, अरू के खाऊँ?
अँ अँ अँ
छ्याङ खान्छस्?
लाग्छ कि लाग्दैन बो?
माछा खा न अलिकति,
अनि भाँडा मलाई पुग्नु छ त्यहाँ।
म पुऱ्याइदिइहाल्छु नि अन्त, यति मात्र, यति खाऊँ।
यति यो यति यसरी लामोवाला हाल्नु यसरी लामो गरेर
कस्तो अरे? अँ खाऊँ न अलिकति, के छ र अब आइसके पछाडि होइन।
गरेर खानेवाला।
पाङ्राहरू पनि छ, कस्तो मनपर्छ नि फेरि पाङ्रा त। मिठो भयो यहाँको भुटन त, डेन्जर। साथीहरू तिर हानिदिउँ।
कसम कस्तो मिठो। यहाँ त फर्स्ट टाइमै आएको। अब हामीले अरू अरू पनि मगाएको छौँ कि त्यही भनेको जसरी नै सफु मिर्चा योमरीहरू जोनीहरूमा कस्तो हुन्छ, तर मन पऱ्यो नि। Good girl. खाइदिउँ, कुन 6मा आउँछ त्यही ल। 1 2 3 4 5 6। खासमा यसरी खानेकुराहरू चाहिँ गर्नु हुँदैन कि के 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 भन्छ, म त खाइदिन्छु है।
एउटाले मतमताको भए
यस्तो हुन्छ नि
हुँदैन। कुम्लै परिरह त।
तातो। मेरो पायल चाहिँ हाँसिरहेको छ होला म आउँदैछु भनेर।
काठमाडौँ आएर चाहिँ बेसरी मुख छोडेछ है। रामेन खाएको है, रामेन त दम्काको दम्का।
पुरै खाइरहेको छु सबै, मिल्दै मिल्दैन के बाहिर गएपछि के खाम खाम अप्सनै हुँदैन। खाइदे,
अँ अँ कहाँ अँ
त्यसको त्यहाँ धागो हुन्छ हो त्यहाँ। खुवाएको है हल्का दिनै पर्यो नि।
अघिबाट टिस्यु पेपर खोज्दैछु।
मिठो छ। गर्नु साथीहरू, जति नेवारी फुड खाए पनि यस्तो त खानै पर्दो रहेछ। अनि यसरी सुत्नुपर्छ खाएर।
अनि मैले त खास मोमो नि मगाऊँ भनेको यसले जुस धोको लागि पेट कस्तो।
ला उता त निदाउँछस् कि के हो यहीँ? जुस धौ भने भक्तपुर आएर जुस नखाइ जान्छस्?
अन्त खाने हो नि, अघि त झन् सुरुमै खाएको।
बिचरा यसको ढाड दुखेर कि कम्मर दुखेर त्यही भएर एकछिन आराम गरेको। ल हामीलाई थाहा छ मेन आज हाम्रो काम भनेको के थियो भन्दाखेरि हामी माटोको भाँडा बनाउनु जाने भनेको थियौँ, त्यो पनि बनायौँ। फेरि त्यस्तो धेरै टाइम लाग्दैन रहेछ क्या, हामीले चाहिँ आधा घन्टा, अनि मैले भनेँ होला अघि प्राइस पनि भनेँ होला, 1 घन्टाको 1200 अनि आधा घन्टाको 600 भनेर होइन। हामीले त आधा घन्टा आधा घन्टा गर्ने भनेको थियो, दुवैजनाले आधा घन्टामै गरिसकेको क्या। अनि एकछिन फोटोसोटो खिच्यौँ अनि त्यतिमै भइहाल्यो। त्यही पनि हाम्रो यो नेलले डिस्टर्ब हाल्यो क्या साथीहरू।
ओहो
अनि यी अझै पनि त्यो गएको छैन। अनि त्यो माटो फेरि के अरे कहाँबाट ल्याउनु भएको यताउता पनि सोध्दै गऱ्यौँ, त्यो चाहिँ बाहिरबाट ल्याउनु हुँदो रहेछ क्या। अब नि होइन हामी कहाँ भेट्नु?
अँ
ओ गाइज एउटा कुरा थाहा छ, यो र म नि होइन भेट्दाखेरि काठमाडौँ फर्स्टमा म साथीहरूले भन्नुहुन्छ होइन पोखरा सिजलिङ दिदी जानै हुन्न, सिजलिङ दिदी होइन सिजलिङ नाना जानै होइन, सिजलिङ पनि पोखरा जानै हुन्न।
अँ
पहिला म एकचोटि गएको हो क्या, झली दिदीसँग गएको थिएँ। त्यति बेला त्यस्तो मजाले अब घुम्नु त घुम्यो, बट त्यति बेला न भ्लग बनाउँथेँ न के।
जल्दी दिदी भनेर चिनेन भने
प्रगति दिदी, प्रगति पुन मगर दिदीसँग गएको थिएँ। अनि त्यस पछाडि यिनीहरूलाई के भयो मिड टाउनमा भेटेको हो क्या।
मिटाउन
अम्बो सुप्रिया मुस्कानहरू अल
म के अझै हेलो सिजलिङ दिदी होइन, दिदी भन्थेँ क्या त्यो बेलामा त, सिजलिङ दिदी होइन। मैले हजुरको इन्स्टामा त फेरि सिसलाई त यस्तो के follow unfollow follow unfollow stalk गर्दै बस्थेँ कि। अनि पछि मैले तँलाई भनेको नि म्यासेज लिटरली म्यासेजै लेखेर पठाएको, तर यसलाई याद छैन कि यसले मलाई रिप्लाई गरेको। फर्स्ट म्यासेज मैले किनभने म चाहिँ कस्तो खालको मान्छे हो भने मलाई कोही मनपर्छ भने मैले म्यासेज गरिहाल्छु।
तर तैँले मलाई लास्ट मन पराउँथिस्, मलाई थाहा छ, किनभने यसको त्यो फर्स्ट एक्सप्रेसन हुन्छ नि एउटा त्यो।
अँ
अनि त्यस पछाडि त्यो पनि सुप्रियाले फर्स्टमा टोइलेटमा आएर भनेको थियो चाहिँ के अरे हाई सिजलिङ, के अरे मेरो साथी मुस्कान एकदम उयो हो, बोल्नुहुन्छ अरे कि बोल्छ अरे त्यसरी भनेको थियो।
अँ
त्यस पछाडि मैले सोचेको थिएँ आ पोखरामा कस्तो राम्रो। त्यति बेला फेरि लिटरली म युट्युबमा जेरो क्या, कहिले हेर्थेँ यिनीहरू चाहिँ युट्युबर त्यति बेलै देखिन्थ्यो।
अँ
अनि म चाहिँ अब कस्तो राम्रो राम्रो केटीहरू आएर बोल्यो भने मलाई त्यस्तो फिल भएको क्या।
अँ
पहिला पनि भनेको थिएँ मैले क्युएनएतिर सायद होइन, त्यसरी भेटेको। त्यस पछाडि त तत्तर म के के र अहिले त यस्तो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ साथीहरू, कहाँबाट कहाँ कहाँबाट कहाँ।
अँ एकअर्काको दिमाग खाँदै बस्ने। अँ
अनि अब नेक्स्ट टाइम भेट्छौँ चाहिँ कहाँ थाहा छैन। लास्ट टाइम पनि हामी अभिषेक जाने बेलामा पोखरामै भेटेको होइन?
मेरो दाइ आएको त्यो पछि 1.5 वर्ष भइसक्यो त्यो कुराको।
त्यस पछाडि विशाला बा, त्यही भएर खालि हाम्रो फोटो बर्थडे विसहरूतिर गर्ने पनि एउटै मात्र फोटो हुन्छ। आज चाहिँ अलिअलि खिचेको छौँ साथीहरू, अर्को पालिदेखि कङ्ग्रेचुलेसन ह्याप्पी बर्थडे भन्दाखेरि चाहिँ त्यो पोस्ट गर्नु। मलाई यो मेरो ब्लू उयो कस्तो मजा लागिरहेको छ।
मेरो चाहिँ एकदम फ्लोई जम्पसुट।
Dress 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 अहिले यहाँ काठमाडौँ आएको अब फेरि कति लुगाहरू हुन्छ नि त्यो उतातिर लाउने त्यो उयै नहुने क्या, कहाँ लाउने के लाउने हुन्छ नि त। यहाँ त एटलिस्ट निस्किराखिन्छ बाहिर होइन, लगायो चेन्ज गर्यो लगायो। उही नाच्नु पनि पर्ने हो हामी है टक्कसँगले।
के चलिरहेको तबाक तबाक तिमीहरूले गरेको गर्नु पनि जान्दिनँ म त।
के चलिरहेको छैन थाहा, हामीले त त्यो अर्कै स्टेप गरेको त नि। सुन तेरो तोबा।
यस्तो नाच्न आउँदैन मलाई चाहिँ।
ए यसको म के को फ्यान हो थाहा छ मेरो साथीको?
म चाहिँ
एक्टिङ।
यस्तो राम्रो गर्छ तेरो एक्टिङ त, चुम्मेश्वरी हो क्या, दामी लाग्छ कसम भने।
मैले पहिला पनि भन्थेँ तँलाई एकचोटि होइन, तँलाई कस्तो त्यो रोमान्टिकमा एक्ट गरेको हेर्नु मन छ मलाई।
म रोमान्टिक छुइनँ पनि र रोमान्टिक त्यस्तो एक्ट गर्दिनँ पनि।
अनि मलाई त पहिलाबाट भन्थेँ कि त्यो टिकटक बना न, हामीले त बनाएर हुन्छ नि त।
कस्तो हाँस उठ्छ मलाई त, किनभने that's not me नि त, मेरो त्यो मेरो क्यारेक्टरै होइन क्या।
अनि
अनि सिरियस भएर अलिकति त्यो हुन्छ नि ला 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 हो त्यस्तो गऱ्यो भने त म त हाँस उठ्छ, पुरा हाँस उठ्छ। अनि यसले चाहिँ भन्थ्यो तैँले पुरा त्यस्तो टाइपको गरेको हेर्नु मन छ हौ त्यस्तो भन्थ्यो। तर त्यो मबाट होइन, गऱ्यो नै भने त हुन्छ तेरो खातिर भनेर क्या।
हुँदैन, तर ट्राई गर्न एकचोटि।
मुस्कान नानाले भन्नुभएको गर्नुभयो भनेर भन्छ नि फेरि
तर कस्तो देखिन्थ्यो होला है, तर म नि हाँस्थेँ होला कसम।
फन्नी। अनि मेरो क्यारेक्टर यस्तो छ भनेर सबै भ्युवर्सलाई थाहा छ। अनि त्यो सेन्डी हुँदा त अनि कस्तो फन्नी हुन्छ नि त। ठिकै छ।
किनभने सबैलाई daily up to date छ।
I love blue colour
अनि यसलाई यो ड्रेसले क्या सुहाएको छ नि, मतलब कलरले चाहिँ एकदम
हो। Thank you.
मैले क्या कम्प्लिमेन्ट गरिरहन्छु तँलाई थाहा छ?
मैले पनि तँलाई गर्दा कम्प्लिमेन्ट गरिदिनुपर्छ क्या एकअर्काको।
गर्छु मैले त्यही भनेको।
अब चाहिँ गाइस हाम्रो छुट्टिने बेला भयो होइन, अब यहाँबाट इनड्राइभ गर्छौँ। खासमा उतैबाट गर्ने भनेको थियौँ तर यतैबाट गर्ने भयो। यहाँ बोलाउँछु मर्छु, अनि यो पनि जान्छ। मेरो त कहाँ जानुपर्ने छ, ढोडेको बर्थडे हो आज। यहाँ भ्लगमा त भनेको छुइनँ तर त्यसलाई राति ट्याक्क 12 बजी विस गरेर पनि बोलेर पनि होइन।
ए
अनि त्यस पछाडि मेरो साथी प्यारी र म जान्छौँ, हामी एउटै ग्रुप हो नि त। अनि त्यस पछाडि अब अहिले केक खानु नमिले पनि सुत्के म अब हस्टेल जान्छु ओर्छु। अनि योसँग भेटेर पनि कति खुसी लाग्यो कि लागेन हौ? लागेन, मलाई पनि लागेन साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, खुसी लाग्यो कि लागेन कमेन्टमा लेखिदिनुहोस् हस्।
हस् हस् हस्, बाई।
पछि फेरि भेट्नेछौँ है हामी। बाई बाई मुहाङ, बाई मुस्काने, बाई। गाइस म आज पनि फेरि हस्टेल आएको होइन, मेरो हस्टेल त आउनु जानु म पाइहाल्छु। अब एकैचोटि उता गएर भेटौँ हस्। भन्दा पनि जस के के किन्छौँ देखाउँछौँ नि। हामी चाहिँ निस्केको हस्टेलबाट। यहाँको यो वालहरूमा हामी पहिला कति डान्स गर्थ्यौँ, कति भिडियो बनाउँथ्यौँ यहाँ। मैले त झन् पहिला भाइन्स बनाउँदाखेरि आमा छोरीहरू हुँदै बनाउँदाखेरि हस्टेलमै थिएँ क्या। अब कि हस्टेलको किचनतिर यताउति बनाउँथेँ। कहिले पनि यो भने त हिजोको भिडियोमा पनि भने जहिले नै भनिरहेको हुन्छु क्या, कहिले पनि त्यस्तो पराई नै लाग्दैन क्या। छिटो न जाउँ। गाइज अहिले चाहिँ हामी नि बाबुलाई अब ढोडेलाई त गिफ्ट त अब भन्दा पनि बाबुलाई लगिदिउँ न भनेर होइन। अस्ति पनि हस्पिटलमा त्यत्तिकै हो। अनि यहाँ बच्चाहरूको लुगा पाउने ठाउँमा आएको छौँ। के लगिदिउँ के लगिदिउँ, इत्रो भएर त छ बाबु त भर्खर जन्मेको, अस्ति भर्खर जन्मेको। के लगिदिउँ हौ? यस्तो ब्ल्याङ्केटहरू, यस्तो ब्ल्याङ्केट हजुर हो त्यस्तो। ए यत्रो बढी हुन्छ, सानो हुँदैन?
ठिक्क हुन्छ यो भन्दा सानो त मान्छे नै हुँदैन।
खै यहाँ है तलका त तल कत्रो हुन्छ?
मलाई त ठिक्क भयो।
हुन्छ होला भर्खर जन्मेकोलाई त नि। व्हाइटमा कस्तो प्रिटी। गाइस मलाई चाहिँ यो सेतो मन पऱ्यो कि यहाँभित्र सबै ब्ल्याङ्केटहरू पनि सबै रहेछ कि यो कलरको। यो राम्रो छ हौ, ए कस्तो क्युट छ।
दाइ अरू पनि छ।
ए लगाउँ न प्लिज, लगाउँ न। टोपीहरू सबै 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 छ, जुत्ता टोपी अनि ब्ल्याङ्केट पन्जा।
जुत्ता, टोपी, साइडमा पन्जा, ब्ल्याङ्केट, जम्पसुट सबै छ।
यही लगाउँ न प्लिज,
रकेट पनि छ क्या फेरि।
क्युट।
यो केटीको हो कि
केटाको केटी सबै एउटैमा छ है, सानो बच्चाको छुट्टै छुट्टै आउँदैन।
होइन होला हौ?
ल यही लगाउँ हौ, यति धेरै पिस छ है।
यहाँ हेर्नु है, जुत्ता, पन्जा, ब्ल्याङ्केट
पन्जा ब्ल्याङ्केट लु
यो त जाडोमा होला नि त, तर जाडो हुन्छ।
होइन
बच्चालाई त न्यानै त राख्नुपर्छ जसरी पनि।
होइन, खासै त्यस्तो बाटो
पानी परिरहेको छ।
काठमाडौँमा त चिसै त हामी त हेर्नु न, यो र यो त कहाँ छोडिन्छ त अनि बाइकमा के अरे हिँडिन्जेलसम्म त।
होइन।
गाइस हामी ढोडेको घरमा पुग्यौँ, यसलाई नभनिकन आएको, सम्झनासँग मात्र बोल्दै। गाइस नानी बाबु सुतिरहेछ कि बिस्तारै भन्छु ल। हाई नानी, आगो आगो लाइटर ल्याउन लाइटर। गाइस आगो छुनुपर्छ क्या बेबीहरू सानो हुँदाखेरि। यो यतै हो, 3 महिना भइसक्यो। Sanitizer sanitizer. Happy birthday Dhodu,
Thank you.
सुत्केरी मम, ह्याप्पी बर्थडे। गाइज यहाँ है सुत्केरी mummy, happy birthday to you. यत्तिको चाहिँ हुनुपर्छ।
धन्यवाद।
अहिले त चङ्गा भएको छस् तर होइन नि त,
अहिले एकछिन उठ्छु भनेर।
होइन अस्ति पुरा गाह्रो भइरहेको थियो नि त, अनि त्यही भएर है। गाइज बाबुको त कपाल त यति धेरै, अब सानो बेबीहरूको त खासै हुँदैन नि त। तेरो के हुन्थ्यो अरे प्रेग्नेन्ट हुँदाखेरि लास्टै?
छाती पोल्थ्यो।
अनि यसले मलाई अस्ति यस्तो पनि भनेको थियो, त्यो अपरेसन गरेको भोलिपल्ट के अरे मेरो छोराको उयो हेर्दै त कतिको छ, मलाई पुरा छाती चाहिँ पोल्थ्यो, त्यो हेर्नु मन छ कि भनेको थियो होइन। त्यति बेला त टोपी लगाएको थियो, कति नि हौ कपाल त। अनि हजुरआमाले मजाले सेक दिँदै हुनुहुन्छ है त्यो, अनि हामी चाहिँ हेर्दै बस्छौँ अहिलेदेखि नै गाइज। यस्तो साइड स्माइल गरेर स्माइल गर्छौ। आमा तेरो छोराले त पछि केटीहरूलाई त रग्ने
तेरो छोरालाई पनि रहिदिन्छ होला।
टक्क म पछि छोरी पाउँछु ल है, अनि तेरो छोरा र मेरो छोरीको लभ पराइदिनुपर्छ। तेरो पनि छिटो छिटो नि फेरि पालो आउँदैछ।
म चाहिँ ट्विन्स
त ट्विन्स एउटा पाउनु कति गाह्रो हुन्छ भन्दै त है।
अन्त
अनि एकैचोटि त पाउने हो नि।
एकैचोटि अब हुर्काउनु त्यस्तै गाह्रो।
एकैचोटि पनि
अस्ति एउटा निकाल्नु त यसलाई कस्तो गाह्रो भयो भाइ।
ढुक्क हुन्छ क्या दुइटा एकैचोटि जन्म।
मम्मीहरूसँग मुख नलाग्ने, यसले कस्तो साह्रो परेर जन्म।
मम्मीहरू त कस्तो तँलाई भनेर मम्मीहरूसँग हो, सानो मम्मी हो, सानो मम्मी।
होइन मसँग चाहिँ यस्तै हो गाइज। यसलाई नि होइन उतातिर हाम्रो ग्रुपमा हजुरहरूले को को देख्नु भएको छ, ढोडे, म, सुस्मिता, मापे, एलीहरू। यो हाम्रो लेमो पनि हो सानैदेखिको, तर यो चाहिँ उता के अरे कहाँ पो पढ्नु गयो, इन्डिया देहरादुन पढ्नु गएर हो क्या।
देहरादुन हौ,
बिचमा 3 वर्ष जति नदेख्नु भएको, अनि 3 वर्ष जति मैले फेरि पुरा भ्लग गर्दाखेरि त थिइनस् क्या, 4 वर्ष 3-4 वर्ष।
त्यो सबै थाहा छ। 4 वर्ष।
अनि हाम्रो ग्रुपकै हो नि पनि यो पनि। अरे यो त झन् बचपन से। अब तेरो बर्थडेमा बाबुलाई गिफ्ट, तँलाई त अब पहिल्यै जति दिनु थियो एकअर्का हामी दिउँ अब बाबुको लागि ल।
मेरो चोइस हो नि फेरि।
ए हो,
ओए तँलाई मारिदिउ, भ्लग गरेको छु त, तैँले ढाँट्नु पाउँदिनस्।
हेर हेर त्यहाँ रिटेक
मेरो साथीहरू क्या चण्डाल छ गाइज। यसले अर्को कलर भनेको थियो, मैले व्हाइट भनेको थिएँ कि थिएन भन्नु त गाइज। अनि ल बाबुको लागि happy birthday Dhode.
thank you so much. अब त म बुढी भएछु, मैले नपाउने रहेछु।
तैँले पाइसकेछ अब। लास्ट हाम्रोबाट गिफ्ट पाएको भनेको बिहेमै होला, अब त्यति नै हो, पछि हुन्छ नि साथीहरू।
अँ
अब त हाम्रो छोरा आएको छ नि त गाइज, नयाँ मान्छेलाई पो दिनुपर्छ त।
हेरिहाल्छु ल।
हेर्न त हेऱ्यो।
है।
अँ त्यहाँ त अनि केकको कुरा गर्दाखेरि कि उयो भएको त हुँदैन नि, सुत्केरीहरूले काट्नु
अनि के क्युट वान, thank you.
ए झन् योवाला ल्याएको छु मैले, उयो के भन्छ अर्को प्लेनवाला चाहिँ
हुँदैन त्यसरी भन्नुभयो, के हुन्छ कुन्नि। तर आफ्नो आफ्नो पनि होला है, विदेशतिर सुत्केरी भइसकेपछि यत्रो यत्रो केक काटेर कत्रो सेलिब्रेट गर्छ त्यो हाम्रो अब यो समाजमा तर जे चलिआएको।
होइन नि, अहिले पनि हुन्छ होला,
यो वाला चाहिँ क्युट रहेछ अझ, यो
होइन, यो अहिले
अहिले हुन्छ हुँदैन?
अलिक हुँदैन, अलिक हुँदैन, अलिक अलिक ठुलो हुँदैन, सबै
अलिक ठुलो हुन्छ।
भर्खर जन्मेको नानी भनेर ल्याएको त नि।
छ हौ त्यहाँ पिसेस।
होइन यो
अनि दोकानेले त अब बिकाउनु छ, यो हुन्छ हुन्छ भनिहाल्छ नि।
मोटो र दुब्लो हुन्छ नि।
तर बढी त हाल्छ बच्चाहरू त।
ए अहिले कहाँ?
अँ अस्तिको भन्दा 7 दिनमै यहाँ टाउको थाम्ने यता हिरिरिरिरी हेर्छ हौ।
यो लगाउँदा अरू पुरा अरू त्यो सानो सानो लगाउँदा लगाउँदै ठुलो
लुगै नकिन्ने भनेको क्या हामीले।
अनि
भगवान् छोरा जन्मेर नै आउँदो रहेछ।
अब भन्नु हुँदैन तर लुगा आउँछ नि त, न्वारन गर्दा के गर्दा अनि लुगा किन्नु हुँदैन अहिले।
यो कस्तो चण्डाल हँसाउँछ यार।
बिहेमा बोलाएको थियो क्या नानी हुँदा।
अब के फेरि फेरि किन भन्नु हो?
के अरे ढोडे भन्न प्लिज, भन्न प्लिज एकचोटि।
मेरो छोरा बाङ्गो हाँस्छ भनेको कि फेरि फेरि रिटेक गराउँदैछ क्या मलाई।
मैले त्यही भनेको, जे भनिस् अहिले त्यही भन्न अरे यसरी कि बाबु चाहिँ यस्तो त्यो बाङ्गो स्माइल गर्दो रहेछ नि त जति बेला, अनि मलाई त यस्तो बाङ्गो स्माइल गर्नेहरू क्या केटाहरू मन पर्थ्यो नि अरे, ठ्याक्क उसको छोरै बाङ्गो हाँस्ने परेछ। श्रेया हामी निस्केको, भाइको राम्रोसँग केयर गर्नु।
Bye bye.
भाइ जन्मेर पुरा स्कुलमा चक्लेट बाँडेको रे,
अघि अघि मैले बोक्दाखेरि यस्तो गरिरहेको थिएँ मैले।
कसरी गरिरहेको थियो, अनि भाइ जन्मेर पुरा स्कुलमा चक्लेट बाँडेको।
अँ।
ल राम्रोसँग केयर गर्नु ल। ल बाई, ल बाई। हाम्रो भेना यहाँ आउँछ फेरि।
ए हाम्रो
Bye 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 darling bye. हामी दुईजना रुन्चीहरू रे अस्ति हो उयो भएर ल, त्यो त खुसीको आँसु हो नि।
ए
कहाँ यस्तो तुर्र, म त रुदिनँ है, त्यो त खुसीको आँसु पो आएको हो त।
मेरो साथीहरूले ओए त तिमीहरू रोएको देखेर कस्तो रोएँ म त भन्दै।
नि मलाई नि मम्मीहरूले उताबाट सबैले त्यस्तो भन्नुहुँदैछ, म त हत्तपत्त रुदिनँ नि त म। अनि सबैजनाले फर्स्ट टाइम सिजलिङ नाना रोएको देखेको, सिजलिङ बहिनी रोएको फर्स्ट टाइम देखेको भनेर त्यो खुसीको आँखामा आँसु मात्र आएको हो कि गाइज, रुको भनिँदैन नि।
भोलि चाहिँ उयो सानो केसी आउनु लागेको छ अरे।
अस्ति हस्पिटलको रूप र अहिले रूप त तपाईँको।
त्यस्तै हो नि, देश अनुसारको भेष अरे। ल बाई नानी, ल बाई, जाउँ ढिलो भयो।
अब ढिलो भएन।
अरे गाइस म घर आइसकेँ। अनि आज हजुरहरूले देखिहाल्नुभयो स्टार्टिङदेखि कहाँ गयो, के गर्यो, घुम्यो, खायो, आयो मुस्कानसँग होइन। म त्योसँग त नि होइन यत्रो 1.5 वर्ष पछाडि भेटेको, 1.5 वर्ष पछाडि भेट्दैछु जस्तो नि नलाग्ने कि। ए अन क्यामेरा त अब अलिअलि घुमेको ओरेको हाँसेको बोलेको देख्नुभयो होला। हामी त भने त अघि भिडियो गर्नु बिर्सेको, त्यस्तो गफ गर्दै गर्दै मेरो साथीहरूसँग भेटेपछि तर त्यस्तै हुन्छ हौ, त्यस्तै हुन्छ। अनि आज खुसी लाग्यो त्योसँग नि भेट्यौँ है। अब फेरि नेक्स्ट टाइम कहिले भेट्छौँ थाहा छैन। भने ढोडेको बर्थडेमा चाहिँ बिहान गएर बरु मुस्कानसँग दिउँसो घुम्नु जाउँ भनेको कि फेरि प्यारीको मिलेन क्या, प्यारी मिन्स सङ्गीता, त्यसको मिलेन नि त उयो गर्नु ड्युटी क्या, ड्युटी मिलाउनै मिलेन। अनि त्यसको बिहान ड्युटी गयो अनि बेलुका चाहिँ मिलाएर हामी गयौँ होइन। अब यस्तो हो, बर्थडे पनि त मनाएन कि भन्ने टाइपको नि हुनसक्छ होला होइन साथीहरू। साथीभाइ भनेको त हाँसी मजाक खुसीमा त जहिले पनि भइन्छ नै, तर पनि यस्तो बेलामा अलिकति इमोसनली हुन्छ नि साथीहरू आयो। अब त्यही पनि हाम्रो ग्रुप त बर्थडेमा जसको हुँदैछ त्यो पुग्ने पुग्ने, अब हाम्रो पहिल्यैदेखि त्यो एउटा चलनै भनौँ न हाम्रो त्यस्तो छ। अनि अब बिहे गर्यो, छोरा पायो, के त होइन, अब लाइफ हो।
लाइफ गोज अन। भेट्नु गयौँ, भेटेर आयौँ। बाबु त अम्बो कति छिटो ठुलो हुँदैछ गाइज, आजसँग 7 दिन मात्र हुँदैछ होइन, 7 दिनमै कत्रो भइसक्यो क्या। अब जो फेस, हामी बाबुको फेस रिभिल चाहिँ हामी अब एक दुई दिनमै गर्छौँ होइन, त्यसको लागि पनि स्टे ट्युन। त्यही त हो। अब हेर्नु न प्यारी र म त्यो कहाँ कहाँ कहाँ, अनि अघि त्यस्तै कुरा गर्दै आएको क्या। हेर्नु तर म त काठमाडौँ स्टार्टिङमा नि स्कुटी नि सिक्दाखेरि त्यसले मलाई लडाएको झापामा बिर्तामोडमा, त्यहाँदेखिको होइन। अम्बो अहिले त ओइ त हेर हामी त्यस्तो थियौँ, अनि काठमाडौँमा आएर पनि तैँले स्कुटी कुदाइरहेछस् है पुरा, म तर म घुम्दैछु है भनेर एउटा मन हो क्या, साथी भइसके पछाडि मन नत्र भयो त ए आज म भक्तपुर गएर आएको छु थाकेको छु है भन्ने नि हुन्थ्यो, त्यो पनि ए मेरो ड्युटी मिल्दैन है भन्ने नि हुन्थ्यो। साथी भनेको मन हो क्या, हामी त कहाँ कहाँ हाम्रो फ्रेन्डसिप। तर जे होस् यो चाहिँ समग्रमा हल्का भनिदिएको नि नयाँ भ्युवर्सलाई होइन, पुरानो भ्युवर्सहरूलाई त थाहा नै छ हाम्रो फ्रेन्डसिपको को हो, के छ हाम्रो फ्रेन्डसिप कस्तो छ भनेर होइन। एनिवेज, अनि भोलिको भिडियोको लागि पनि स्टे ट्युन। भोलिको भिडियोमा चाहिँ मैले हिजो नयाँ लुगा किनेको लाउने दिन हो गाइस, त्यो के हो कस्तो हो भनेर जान्नको लागि भोलि नै हेर्नुहोला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, जे होला होला।